नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। धरानका मेयर हर्क साम्पाङ ओखलढुङ्गामा नयाँ नयाँ मिल्नु भन्छन्, एमसीसी र जेएनजीको रगत लागेको हातसँग कसरी मिल्नु? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच शक्ति बाँडफाँडमा कुरा मिलेन। रासोपाले अवमूल्यन गरेको उज्यालो पार्टीको निष्कर्ष, फेरि बालेन र कुलमानको सम्पाद। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरू फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा जान तयार, शान्ति सुरक्षाको व्यवस्था मिलाउनु पर्ने शर्त। र विराटनगर र उदयपुरबाट प्रतिबन्धित औषधिसहित 6 जना र गाँजा बोकेको गाडीसहित 2 जना गरी 8 जना पक्राउ। खबर विस्तारमा। श्रम संस्कृति पार्टीको ओखलढुङ्गामा आमसभा सम्पन्न भएको छ। शनिबार आयोजना भएको सो आमसभामा ओखलढुङ्गाका विभिन्न स्थानबाट मानिसहरू सहभागी भएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सोलुमा भएको कार्यक्रमलाई सम्बोधन गरेर ओखलढुङ्गा आइपुगेका थिए।
ओखलढुङ्गाको जीविस भवन खेल मैदानमा यसरी नारा जुलुससहित श्रम संस्कृति पार्टीको कार्यक्रम सुरु भयो। जिल्लाका विभिन्न स्थानबाट सहभागी श्रमदाताहरूको र्याली सभामा परिणत भएको थियो। कार्यक्रम स्थलमा हजारौंको उपस्थिति रहेको थियो। ओखलढुङ्गामा पनि एमाले, काङ्ग्रेस, जसपा लगायतका दलहरू छाडेर सयौं श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। मेयर तथा अध्यक्ष हर्क साम्पाङले भने नयाँ नयाँ मिल्नु भन्छन्, एमसीसी र जेनजीको रगत लागेको हातसँग कसरी मिल्नु भन्दै यसरी सभालाई सम्बोधन गरेका थिए।
वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, पहिला नानी हाम्रो खोटाङमा सदरमुकाम थिएन, ओखलढुङ्गा नै हो नि त हाम्रो अड्डा भन्नुभयो। भनिसकेपछि खोटाङलाई सदरमुकाम भनेर त्यहाँ सरकारी कामकाज हुनुभन्दा पहिलाको सरकारी कामकाज गर्ने ठाउँ हो यो। म खोटाङको एउटा सानो गाउँ खारतम्सा भन्ने गाविस थियो, अहिले केपिलासगढी 2 भन्छ, त्यसको सानो एउटा चोखाने गाउँमा जन्मेको मान्छे हो। र आमाले त्यो कुरा सुनाउनु भयो। त्यो कुरा बुझ्दाखेरि मैले यो ओखलढुङ्गाको ऐतिहासिक तपाईँको चाहिँ नै पृष्ठभूमि कति लामो रहेछ भन्ने कुरा मैले बोध गरेँ। त्यस्तो सुन्दर ठाउँ, त्यति पुरानो ठाउँका त्यति सुन्दर मान्छेहरूसँग भेट्न पाउँछु भन्दाखेरि हिजो राति 2 बजी उठेको म त एक्साइटेड भएर क्या। तपाईँहरूलाई निन्द्रा लाग्यो अघि राति? लागेन होला होइन? अनुहार नपरेको, खरो खरो बोल्ने तर राम्रो खालको मान्छे, इमान्दार मान्छे, त्यसलाई चाहिँ एकचोटि भेट्नै पर्छ होला भनेर तपाईँहरू पनि राति 2 बजी नै उठ्नुपर्छ जस्तो लाग्यो मलाई हो। अनुहार हेर्दा निन्द्रा नपुगेको जस्तो पनि देख्छु र नि है। म अत्यन्तै खुसी छु म आज तपाईँहरूलाई देख्न पाउँदा। तपाईँहरू खुसी हुनुहुन्छ? हो, हामी खुसी हुनुपर्छ। आदरणीय ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विकास विकास विकास, पैसा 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 भन्छौँ हामी, तर सबैभन्दा ठुलो विकास भनेको के हो थाहा छ? हाँस्नु। अलि हाँसौँ, अलि हाँसौँ है। 15 तले बिल्डिङको माथिल्लो तलामा है सुनको पलङमा सुतेर पनि हामी हाँस्न सक्दैनौँ भने त्यो जीवनको विकास होइन, त्यो जीवनको सत्यानाश हो। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी गोठमै बस्छौँ होइन, गाईबस्तुसँग छेउमै सुत्छौँ, तर हाँसेर बाँच्छौँ भने त्यो जीवनको विकास हो। अब ओखलढुङ्गा आएर ढुङ्गा बोक्ने गीत गाउँ भनेको साउन्ड सिस्टम राम्रो छैन, तै पनि गाउँ त म एक्लै गाउँदिनँ, म तपाईँलाई पनि गाउन लाउँछु फेरि होइन, तपाईँलाई पनि गाउन लाउँछु, सबैले गाउनुपर्छ है त।
पानी ल्याइदिनु है, पानी ल्याइदिनु। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजना एउटा गीत गाउँ है त, हुन्छ? ल सुनिन्छ के? उताकोले सुनिन्छ? यता मासतिरकोले सुनिन्छ? त्यति सुनिन्छ जस्तो लागेको छैन, अलिकति मजा आउँदैन कि क्या आज गीत गाउनु चाहिँ मजा आउँदैन जस्तो लाग्यो है। ल सबैजनाले अहम भन्नु त। ओखलढुङ्गा गायकहरूकै ठाउँ हो कि क्या हो? म त खोटाङ मात्रै होला भनेको त यहाँ झन् साह्रो रहेछ। ल सबै युवाले गाउनुहोस्, विशेष गरी कहिले गीत नगाउनेले पनि गाउनु होइन। देशका लागि गीत गाउँदा लजाउनु हुँदैन। भ्रष्टाचार गर्नु, चोर्नु, फटाई काम गर्नु त्यो चाहिँ लजाउनु पर्ने कुरा हो है। ल मैले जस्तो गाउँछु त्यस्तै गाउनु, जे गाउँछु त्यस्तै गाउनु, जसरी गाउँछु त्यसरी नै गाउनु। ल हतार गरेर गाउनु पर्ने कुरा केही पनि छैन। तयार हो? ल एउटा ढुङ्गा तिमी देऊ। मैले यसो गरेको चाहिँ अब गाउने पालो तपाईँको भनेको क्या, तपाईँले पनि यसो गर्नु पर्दैन है। हाँस्नुपर्छ, रमाउनु पर्छ, हो हाँस्नुपर्छ हामी होइन। नहाँसेको कति भयो भन्नु त नढाँटी है। ए बुढीको टेन्सन, छोराको टेन्सन, छिमेकीको टेन्सन, पैसा छैन, हाँस्नै बिर्सिसक्यो नेपालीले होइन। त्यसले गर्दा हाँस्नुपर्छ। अब गर्ने खालि आफू ठुलो भन्छ, आफू जान्ने भन्छ, अरूले केही जान्दैन भन्छ, भोट मलाई भन्छ, कराउँछ, जान्छ होइन भन्ने किसिमले नेपाली समाजले बुझिरहेको बेलामा हाम्रो श्रम संस्कृतिको विचार आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्योभन्दा धेरै माथिको छ। म तपाईँलाई माया गर्न चाहन्छु है। ओखलढुङ्गाको मायाले म यहाँ आएको हुँ। ओखलढुङ्गाको मायाले तपाईँहरूलाई पनि निम्तो छ। यो तपाईँको छैन, यो देशलाई माया गर्ने अभियानमा तपाईँहरू पनि आउनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। श्रम संस्कृतिको मायाले तपाईँहरू पनि यहाँ आउनुभएको हो, हो कि होइन भन्नुहोस् त? हो। तपाईँहरू सबैको गोठमा यतिखेर गाईबस्तु भोकले बसिराखेको होला, कहीँ कतै के बितिराखेको होला, कहीँ कतै के बितिराखेको होला। एक दिनको काम माया मारेर तपाईँ यहाँ आउनुभएको छ आफ्नो खर्च लगाएर, हो कि होइन भन्नुहोस् त? हो। यो देशको मायाले तपाईँलाई पनि तानेको छ। जसरी मलाई तानेर म दिनभरि कुदिन्छु, ठाउँ ठाउँमा कुदिन्छु। हिजो सोलुखुम्बुमा थिएँ, आज यहाँ थिएँ, भोलि कहाँ हुन्छु, पर्सि कहाँ हुन्छु। त्यो देशको माया नहुने भने म किन कुदिन्थेँ र? खानु नपुगेको हो र मलाई? लाउनु नपुगेको हो र? होइन। तर खानु लाउनु भन्दा माथि छ यो देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशको मायाले गर्दाखेरि हामी अभियानमा छौँ यतिखेर। यहाँहरू सबैजनालाई यो देशको मायाको अभियानमा, श्रम संस्कृतिको अभियानमा हार्दिक आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। विदेशी वाद अरे, घरि यो वाद अरे, घरि त्यो वाद अरे, घरि मार्क्सको कुरा गरेको छ, घरि लेनिनको कुरा गरेको छ। ओखलढुङ्गाको जनताको कुरा गर्ने मान्छे चाहिन्छ कि चाहिँदैन तपाईँले? जर्मनीको के अरे, जर्मनीमा के भयो भन्ने कुरा किन हामीले पढिराख्नु? ओखलढुङ्गामा हामीले के गर्दैछ भन्ने नै हामीलाई थाहा छैन भने होइन? तपाईँको घरभित्र के हुँदैछ भन्ने थाहा छैन भने मेरो घरभित्र के हुँदैछ भन्ने चियो चर्चा गरेर तपाईँले के पाउनुहुन्छ? पाउनुहुन्छ केही? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यही देशको होइन विचारलाई बोकेर हामी प्रकृतिको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, हाम्रो मौलिक र तपाईँको चाहिँ अत्याधुनिक प्रविधिको कुरा गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक सम्मानका साथ अनुरोध गर्न चाहन्छु। श्रम संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नीति बिना देश बन्दैन, बन्छ? नीति बनाउनका लागि त भिजन हुनु पर्यो नि। मैले बारम्बार भनिराखेको छु, राष्ट्रिय तपाईँको चाहिँ मिडियाहरूलाई भनिरहेको छु, तपाईँहरूले अनेक परीको गलत मिडिया ट्रायल गरेर चाहिँ समय के अरे भ्युज नबटुल्नुहोस्। सक्नुहुन्छ भने एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, होइन रासोपाको रवि लामिछाने, विभिन्न खालका पार्टीको अध्यक्ष र हर्क साम्पाङ, श्रम संस्कृतिको हर्क साम्पाङलाई राखेर एउटा कार्यक्रम गर्नुहोस् है। अनि भिजन जाँचौँ, 3 करोड नेपालीले संसारले भिजनको कुरा गरोस्, अनि भिजन हेरौँ कसको रहेछ भिजन है, कसले भिजन दिन सक्दो रहेछ।
भिजन भनेको दूरदर्शी तपाईँको चाहिँ निर्णय गर्न सक्ने क्षमता, त्यो दूरदर्शी निर्णय गर्ने क्षमता उनीहरूसँग छ कि मसँग छ? जाँचौँ है। अनेक परीको मिडिया ट्रायल गरेर मान्छेलाई जज के अरे लडाउने, जज के अरे जुदाउने अनि भ्युज कमाएर डलर कमाउने तर्फ नलाग्नुहोस् मिडियाहरू। सक्नुहुन्छ भने कुनै राष्ट्रिय मिडियाले हामीलाई पार्टीका अध्यक्षहरूलाई राखेर एउटा कार्यक्रम गरोस् है, कार्यक्रम गरोस्। सम्पूर्ण नेपालीलाई थाहा हुनु जरुरी छ भिजन भनेको के हो भन्ने कुरा, भिजन भनेको कुरा के हो भन्ने कुरा सम्पूर्ण नेपालीलाई थाहा हुनु जरुरी छ, थाहा दिन जरुरी छ है। भिजन उनीहरूको केही पनि छैन, केही छैन। विदेशी प्रभुलाई ढोग्ने होइन, अमेरिकालाई, जापानलाई, को कोलाई ढोग्ने, पैसा अलिकति ल्याउने, आधी पैसाको घर बनाउने, गोजीमा राख्ने, पार्टीमा राख्ने, चुनावको लागि भोट किन्नको लागि, अनि आधी पैसाले बाटो बनाउने है, के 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 गर्ने, त्यो पनि हुन्छ भिजन। तपाईँले आफ्नो घर चलाउनका लागि छिमेकीबाट ऋण काटेर भात मासु खाने, लुगा लाउने, गहना लगाउने गर्नुभयो भने तपाईँको घर चल्छ? एक दिन तपाईँको त्यो घर लिलाम गरेर सबै बेचेर त्यो ऋण जसबाट ल्याउनुहुन्छ उसलाई बुझाइराखेर तपाईँ बसाइ सर्नुपर्छ कि पर्दैन? त्यसलाई भिजन भन्दैनौँ हामी, होइन? यो देशमा उद्योगहरू खोल्न चाहेको छु मैले, इनफ्याक्ट खोलेको छु केही, तर उद्योगहरू जति सबै बन्द गर्ने सरकारले मुद्दामाथि मुद्दा लगाइदियो। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, त्यो सिंहदरबार, त्यो संसद भवन, त्यो तपाईँको सर्वोच्च न्यायालय, सर्वोच्च अदालत जलाउनु पर्ने त्यो बाध्यकारी अवस्थामा नेपाललाई किन तपाईँहरूले पुर्याउनु भयो? र नयाँ शक्तिहरू भनेर आउनु खोज्नेहरूलाई म भन्न चाहन्छु, त्यो सिंहदरबारले के गरेको थियो र जलाएको? त्यो न्यायालय किन जलाउनु? होइन, मसँग रिस उठ्दाखेरि मेरो घरसँग, मेरो बारीसँग प्रतिशोध गरेर केही हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि म दुवै पक्षलाई म प्रश्न सोध्न चाहन्छु, यस्ता मान्छेहरूले हामीलाई फेरि थाङ्नामा सुताउने दिन आउँदैछ है। फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, थाङ्नामा सुताउने दिन आउँदैछ। म तपाईँहरूलाई सजग गर्न आएको कुरा हो। यहाँ म तपाईँहरूसँग बात मार्न आएको छु। तपाईँहरूलाई मैले समाज सचेत रहनको लागि, सावधान रहनको लागि अनुरोध गर्न चाहन्छु। अब यहाँनिर राजनीति यो देशको कस्तो छ भन्दा बडो दुःख लाग्छ, सतीले सरापेको देश भनेर पनि भनिन्छ। इतिहासमा हेर्दाखेरि पनि मान्छेलाई मारेर राजा बन्नुपर्ने, मान्छेलाई मारेर प्रधानमन्त्री बन्नुपर्ने, ठुलो बन्नुपर्ने। श्रम संस्कृति मात्रै यस्तो एउटा संस्कृति, यस्तो एउटा राजनीतिक शक्ति आएको छ जसले झगडा गरौँ भन्दैन। हाम्रो शिरगीतले नै भनिराखेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। तपाईँ र म झगडा गरेर को ठुलो हुने? तपाईँले मेरो रगत बगाएर तपाईँ ठुलो हुने हो र? तपाईँको रगत मैले बगाएर म ठुलो हुने हो र? होइन है। मैले बारम्बार भन्दै आएको कुरा, मान्छे जन्मदै मृत्यु लिएर आएको छ, मरेर जाने मान्छेलाई मारिरहनु आवश्यक छैन है, मारिरहनु आवश्यक छैन मरेर जाने मान्छेलाई। कुन चाहिँ मान्छे चाहिँ अझ बुढीको बुट्टी लिएर आएको हो र? यहाँ 1000 वर्षको आयु लिएर आएको मान्छे कोही छ यहाँ? हात उठाइदिनुहोस् त म छु भनेर। होइन, उसको मर्ने आयुसम्म उसलाई बाँच्न दिउँ, हामीले सहयोग गरौँ है। पार्टीको कुरा, जातिको कुरा, धर्मको कुरा लिएर नलडौँ। विदेशीले हामीलाई त्यसरी फुटाएर लडाएको छ, हामीले आज बुझ्नुपर्छ है। प्रतिशोधको राजनीति, पुराना दलहरू एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलहरू गठबन्धन गरेर जाने होइन, अनि अहिलेका नयाँहरू जति पनि छन् नि श्रम संस्कृति बाहेक, उनीहरूलाई यसलाई चाहिँ भनेर भनेर बस्ने छक्क पर्छ। श्रम संस्कृति शुद्ध पार्टी हो, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्नु दिँदैन, देशद्रोह गर्दैन, देशद्रोहीसँग मिल्दैन, राष्ट्रघात गर्दैन, राष्ट्रघातीसँग मिल्दैन है। श्रम संस्कृतिलाई नेपाली समाजले बहुमतको सरकार दिनुपर्छ। हामी टालाटुली बटुली गरेर यो मन्त्रालय चाहिँ मलाई त्यो तलाई भनेर चाहिँ गठबन्धन सरकारमा हामी जानेवाला छैन। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि एकलौटी सरकार श्रम संस्कृतिले बनाउनु पर्छ कि पर्दैन? सोझा सिधाहरूको सरकार, काम गरेर खानेहरूको सरकार, किसानहरूको सरकार, मजदुरहरूको सरकार, उत्पीडन र दमनमा परेको मान्छेहरूको सरकार, सोझा सिधाको सरकार बन्नुपर्छ कि पर्दैन यो देशमा? खालि विदेशीले चलाएको छ, विदेशीले पैसा दिएर पठाएको छ, विदेशी तपाईँको छैन झोला बोक्नेहरूको सरकार, विदेशी विचार बोक्नेहरूको सरकार होइन, स्वदेशी विचार बोक्नेहरूको सरकार बन्नुपर्छ कि पर्दैन यहाँ? यदि त्यसो हो भने आज उपरान्त तपाईँ पनि अब कराउनुपर्छ। मैले मात्रै कराएर देश बन्दैन, देश बिल्झँदैन। तपाईँहरू पनि कराउनुहोस् अब गाउँमा गएर, मैले जस्तो यसरी नै कराउनुहोस्। अब विदेशी दलालहरूले यो देशलाई चलाउनु हुँदैन, स्वदेशी दल तपाईँको छैन, स्वदेशी दलले चलाउनुपर्छ, स्वदेशी श्रम संस्कृतिले चलाउनुपर्छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भनेर तपाईँले पनि भन्नुहोला। म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुरा छैन, अब धेरै कुरा छैन। अन्त्यमा म तीनटा प्रश्न राख्न चाहन्छु। अहिले धेरै मिडिया ट्रायलहरू भएका छन्। हामीलाई विदेशी शक्तिबाट है परिचालित मान्छेहरूले विभिन्न खालका रणभुल्लमा पार्नका लागि विभिन्न खालका षड्यन्त्रहरू गरिरहेका छन्। घरि भन्छ हर्क साम्पाङ फल्नासँग मिल्दैछ, घरि भन्छन् हर्क साम्पाङ। म भन्छु, माटोको कसम छोएर भन्छु, हामी कोहीसँग मिल्नेवाला छैन। हामी मिल्छौँ त तपाईँसँग मिल्छौँ, होइन? एउटा रवि लामिछानेको कुरा गरेको छ, एउटा बालेनको कुरा गरेको छ, एउटा कुलमानको कुरा गरेको छ। त्यो तीनजना मान्छे भन्दा 3 करोड नेपाली ठुलो हो कि सानो हो? है? किन भनिराख्नु तिनीहरूको नाम? किन त्यो तपाईँको मिडिया ट्रायल गरिराख्नु? मिडिया चलाउने साथीहरूलाई पनि भन्न चाहन्छु, झुटो समाचार सम्प्रेषण गरेर भ्युज बटुलेर डलरको आशा नगर्नु न। नम्बर 1मा कुलमानजी, प्रत्येक आमसभामा मैले उहाँलाई प्रश्न सोध्छु, सोधिरहेको छु, उत्तर आएको छैन है। तामाङ समुदायलाई म रेस्पेक्ट गर्छु, आदर गर्छु आत्माबाट। म हरेक जात जाति, हरेक संस्कृतिलाई म सम्मान गर्छु। कुलमानजीलाई मात्रै हो यो प्रश्न, मैले तामाङ समुदायलाई भने होइन है। कुलमानजीलाई मेरो प्रश्न के छ भने, एमसीसी राष्ट्रघाती सन्धि, जसले आफ्नो सम्पदा सुम्पनु भन्छ, आफ्नो कानुन भन्दा ठुलो त्यो सम्झौता भन्छ, जसले आफ्नो निर्णय गर्नुको लागि छिमेकी मुलुकलाई सोध्नुपर्छ भन्छ, जसले यो देशमा सैन्य तालिम गर्नुपर्छ भनेर विदेशी अखडा सैनिकको अखडा बनाउन चाहन्छ, त्यस्तो एमसीसी प्रति तपाईँको धारणा के छ? तपाईँ यस एमसीसी को पक्षमा हो या नो एमसीसी को पक्षमा हो? यति कुरा राखिदिनु। रवि लामिछानेजीलाई म के भन्न चाहन्छु, जेनजीको आन्दोलनमा है जेलबाट तपाईँ भाग्नुभयो, तपाईँ सँगसँगै थुप्रै मान्छे पनि भागे है, तर 2-4 दिनपछि फेरि तपाईँ लुरुक्क फर्केर किन पस्नुभयो है? यसको उत्तर रवि लामिछानेजीले मलाई आम सभाबाट दिनुपर्छ। मलाई मेसेज गरेर चिठी पठाएर होइन है, एसएमएस गरेर होइन, वाट्सएप गरेर होइन। र बालेनजीलाई म अन्तिम के प्रश्न सोध्न चाहन्छु भने, तपाईँले जेनजीलाई उकास्नुभयो, अब यस्तो गरौँ है उस्तो गरौँ है भन्नुभयो, पहिला ऱ्याप स्याप गाएर निकै फलोवर्स बढाउनु भएको मान्छे, त्यसो भएको कारणले जेनजी पुस्ता भनेको तपाईँको छैन 15-16 यस्तै मसिना नानीहरू, उनीहरूलाई केही थाहा हुँदैन त्यति धेरै। उहाँहरू आन्दोलनमा जानुभयो होइन, टाउको टाउकोमा गोली हानियो होइन, कसले हान्यो त्यो रहस्यको कुरा होला। गिदी बोकेर बाउलाई हिँडेको थियो यो जेनजीहरू, हो कि होइन है? त्यस पछाडि त्यो आन्दोलनले यति धेरै उत्कर्ष लियो कि सिंहदरबारसम्म जल्यो। तपाईँको श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाउनु भनेर भन्नुभएको, जलाउँछु भनेर भन्नुभएको थियो, त्यो आन्दोलन मार्फत तपाईँले त्यो जलाउनु हो है। त्यस पछाडिको अवस्थामा प्रधानमन्त्री बन्नका लागि जेनजीले तपाईँलाई सोधेको थियो, खोजेको थियो, त्यतिखेर तपाईँ किन डरले लुकेर बस्नुभयो है? जेनजीलाई किन उकास्नुभयो होइन? त्यस्तो खालको माहौल बनाएर त्यो सिंहदरबार तपाईँले किन जलाउनु भयो? त्यस पछाडि बन्ने सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ भनेर जेनजीले भन्दा तपाईँ लुकेर किन बस्नुभयो? जेनजीको अन्त्येष्टि सम्ममा पनि तपाईँ आउनु भएन, किन आउनु भएन? अनि अहिले यतिका महिना बितिसकेपछि तपाईँले फेरि राजनीतिक दल खोइ के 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 भनेर चाहिँ तपाईँ आउन खोज्दै हुनुहुन्छ है। प्रत्येक नेपालीले तपाईँलाई सोध्नेछ होइन, तपाईँलाई सोध्नेछ, प्रत्येक गौडामा सोध्नेछ।
यही घरमा सोध्नेछ, उतैमा सोध्नेछ, प्रत्येक घरमा सोध्नेछ कि तपाईले जेनजीलाई दुरुपयोग गरेर जेनजीको तपाईँको आन्दोलनको आडमा सिंहदरबार किन जल्यो, हैन? र त्यो दुर्घटना जुन नेपालको एउटा बदनाम हुने गरी, अन्तर्राष्ट्रिय बदनाम हुने गरी भइसकेको तपाईँको छैन, त्यो एउटा दुखद परिणतिको जिम्मा तपाईँले किन लिनु भएन? र कुलमानजीसँग मैले वार्तामा भेट्दाखेरि कुलमानजीले मलाई के भन्नुभयो भने बालेनजीले जे भन्नुहुन्छ त्यही बन्छ यसपालि सरकार भनेर भन्नुभयो। यो सरकार तपाईँको सरकार हो कि होइन? होइन? यदि यो सरकार तपाईँको इसारामा बनेको सरकार हो भने फेरि अहिले माइती घरबाट जेनजीलाई किन पक्रेर लाँदै हुनुहुन्छ है? यी प्रश्नहरूको उत्तर तपाईँलाई प्रत्येक गौडामा नेपालीले सोध्नेछ।
यतिबेला तराईमा बाक्लो हुस्सु लागेको छ, चिसो बढेको छ, तर पछिल्लो समय श्रम संस्कृति पार्टीको विभिन्न जिल्लाहरूमा भइरहेका सभाहरूले निकै माहौल गरम बनाइरहेको छ। सामान्य उपमहानगरको मेयरले दर्ता गरेको राजनीतिक दलले के प्रभाव पार्ला र भन्ने ठूला दलहरूको अड्कलबाजीलाई अहिले श्रम संस्कृति पार्टीको विशाल सभाहरूले गतिलो जवाफ दिएको छ। ओखलढुङ्गाको कार्यक्रम सकेर मेयर हर्क साम्पाङ उदयपुरको कटारीमा आयोजना हुने अर्को सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
उज्यालो नेपाल पार्टीले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन शाहलाई अघि सार्ने प्रस्ताव स्वीकार गरेको छ। पार्टीको नाम, चुनाव चिन्ह, सभापति, प्रधानमन्त्री सबै रासोपाबाट हुने भएपछि उज्यालो पार्टीले प्रस्ताव अस्वीकार गरेको हो। शनिबार दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म बौद्धको एक होटलमा बसेको उज्यालो पार्टीको बैठकका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले रासोपाको प्रस्तावबारे ब्रिफिङ गरेका थिए। विन विन हुनुपर्छ, मिल्ने भनेपछि कसैको अस्तित्व पुरै सकिने भन्ने हुँदैन, अरूको केही होइन भन्ने खालको वातावरण हुनु हुँदैन। सबैलाई एउटा शक्तिको रूपमा स्वीकार गरेपछि शक्तिको रूपमा लिनुपर्छ, बैठकपछि एक केन्द्रीय सदस्यले भनेका छन्। सभापति भावी प्रधानमन्त्री पनि क्लियर गरेर जाने, सबै उतै राख्ने अनि मिलेर जाउँ भन्ने यो सामूहिक न्याय र शक्तिको हिसाबले उपयुक्त छैन, पार्टीको निष्कर्ष अर्का एक केन्द्रीय सदस्यले बताए। पार्टीको नाम र चुनाव चिन्ह उज्यालो नेपाल पार्टी र चिम राखेमा आफूहरू सभापतिदेखि प्रधानमन्त्रीसम्म छोड्न तयार रहेको ती सदस्यले बताएका छन्। अस्तित्वको प्रश्न उठाउँदै कुलमानको निष्कर्ष नाम, चिन्ह र पद सबै उताको, हाम्रो के? पार्टीको नाम र चुनाव चिन्ह हाम्रो रह्यो भने अध्यक्ष पनि दिन्छौँ, प्रधानमन्त्री पनि छाड्छौँ। ती सदस्यले भने यसका लागि उहाँहरू रवि बालेनले आँट गर्नुपर्छ, त्यसैले उज्यालो नेपाल पार्टीले सहअस्तित्वको कुरा गरेको हो। एकता हुँदा दुईवटा अध्यक्ष बनाएर पनि जान सकिने प्रस्ताव उज्यालो पार्टीको छ। तीनवटा शक्ति भनेपछि दुईवटा अध्यक्ष बनाएर पनि जान सकिन्छ। कसैलाई पनि अवमूल्यन गरेर एकता गर्न गाह्रो हुन्छ, बैठकको निष्कर्ष ती सदस्यले सुनाए। मुख्यतः रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच शक्ति बाँडफाँडमा कुरा मिलेन। पावर सेयरिङमा कुरा मिलिराखेको छैन। रासोपाले अलि पेल्न खोजेको जस्तो व्यवहार गर्यो। बालेनज्यूलाई पनि प्रधानमन्त्री बाहेकको कुरामा खासै चासो रहेको देखिएन। अनि एकजना सभापति अर्को प्रधानमन्त्री, हामीलाई चाहिँ के? रासोपाको रणनीति बालेन र रासोपा मिलेमा उज्यालो नेपाल आफै लतारिएर आउँछ, त्यसैले धेरै वास्ता नगर्दा हुन्छ भन्ने बुझाइ रहेछ, तर हामी यसरी मान्दैनौँ, बैठकपछि अर्का केन्द्रीय सदस्यले भनेका छन्। प्याकेजमा सहमति गर्नुपर्ने र रासोपाको प्रस्तावमा पुनर्विचार निष्कर्ष उज्यालो पार्टीको छ। यद्यपि एकताको बाँकी संवाद गर्ने जिम्मेवारी उज्यालो पार्टीले अध्यक्षलाई दिएको छ। सबैको सहअस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको, आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरियो, पार्टी निर्माणमा भनिएको छ। तीनवटै शक्तिका नेताहरू भने जेनजी आन्दोलनको एजेन्डा अनुसार मिल्नुपर्नेमा जोड दिन्छन्। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य अभिषेक राज सिंहले जेनजी आन्दोलनपछिको परिस्थितिबाट स्थापित एजेन्डा पूरा हुनका लागि वैकल्पिक शक्ति मिल्नुपर्ने बताउँछन्। जेनजी आन्दोलनपछि अहिलेको परिस्थिति जन्मिएको हो। हामीलाई सुशासन र पुस्तान्तरणको म्यान्डेट छ, सिंहले भने। त्यसको एजेन्डा कायम गर्न वैकल्पिक शक्ति नमिली यी एजेन्डा पूरा गर्न सक्दैनौँ। यो एजेन्डा पूरा गर्नका लागि पनि हामी नमिली हुँदैन। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ बीच फेरि संवाद भएको छ। पार्टी केन्द्रीय समिति बैठकमा पछिल्ला घटनाक्रमबारे ब्रिफिङ गरेका घिसिङ लगतै बालेनसँग संवादमा जुटेको स्रोतले बताएको छ। घिसिङले पार्टीमा रासोपाले अघि सारेको प्रस्तावमा पुनर्विचार गर्नुपर्ने बताइएको थियो। अस्तित्वको विषय उठाउँदै उनले पार्टीको नाम, चुनाव चिन्ह र पद सबै दिएर एक हुन नसकिने ब्रिफिङ गरेका थिए। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूले फागुन 21लाई तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जान तयार रहेको सामूहिक सन्देश दिएका छन्। तर उनीहरूले शान्ति सुरक्षाको व्यवस्था मिलाउनु पर्ने शर्त सरकार समक्ष राखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बालुवाटारमा बोलाएको छलफलमा प्रमुख तीन दलका शीर्ष नेताहरूले निर्वाचनमा जाने सामूहिक प्रतिबद्धता व्यक्त गरेका सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। तीनवटै पार्टीका प्रमुख नेताहरूले फागुन 21 को चुनावमा जान तयार रहेको सन्देश दिनुभएको छ। कंग्रेस पनि तयार छ, एमाले पनि तयार छ, अरू दल पनि तयार छन्। सरकारले सुरक्षाको वातावरण मिलाउनुपर्छ। बैठकमा कंग्रेस सभापति देउवाको भनाइ उद्धृत गर्दै मन्त्री खरेलले भनेका छन्। प्रधानमन्त्री कार्कीसँगको छलफलमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए। छलफलपछि प्रधानमन्त्रीले सबै राजनीतिक दल चुनावका लागि तयार भएको आफूले पाएकोले फागुन 21मा चुनाव हुने बताएकी थिइन्। सबै राजनीतिक दल चुनावमा जान तयार छन्, तर वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षा हुनु पर्यो। प्रधानमन्त्रीसँगको छलफलपछि बालुवाटार पुगेका सञ्चारकर्मीहरूसँग कंग्रेस सभापति देउवाले भने कांग्रेस तयार छ, एमाले पनि तयार छ। करिब 2 घण्टा भएको छलफलमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले फागुन 21मा चुनाव नभए मुलुक दुर्घटनामा पर्न सक्ने भएकोले देउवा र ओलीलाई चुनावबाट नभाग्न आग्रह गरेका थिए। बैठकमा सभापति देउवाले मौसमका कारण फागुन 21मा केही हिमाली जिल्लामा हिउँ पर्ने भएकोले ती जिल्लाका क्षेत्रहरूको चुनाव बाहेक अरू सबै क्षेत्रमा फागुन 21मै चुनाव गराउनु पर्ने धारणा राखेका थिए। हुम्ला लगायतका हिमाली जिल्लामा मौसमका कारण चुनाव हुन नसक्ने अवस्था आयो भने ती जिल्लाका क्षेत्रहरूमा केही समयपछि गर्दा उपयुक्त हुन्छ, बाँकीमा हामी अलमल गर्नुहुन्न। बालुवाटार छलफलमा देउवाले दिएको सुझावलाई उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। यस्तै बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावको विपक्षमा एमाले नरहेको पनि शान्ति सुरक्षा अनुकूल बन्न नसकेको तथा आफूलाई स्थान हत तोकेर कसरी निर्वाचन गर्ने तयारी गरेको हो भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। एमाले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने पार्टी हो, त्यस अन्तर्गत हुने निर्वाचनबाट एमाले पछि हट्दैन, तर प्रमुख दलका नेतालाई कतै जानै नदिने, स्थान हत तोक्ने अनि निर्वाचन गर्ने, कस्तो निर्वाचन गर्न खोज्नु भएको हो प्रधानमन्त्रीज्यूले, ओलीले प्रश्न गरेका थिए। अध्यक्ष ओली जेनजी आन्दोलन हिंसात्मक बन्दै गएपछि भदौ 24 गते बालुवाटारबाट हेलिकप्टर मार्फत सुरक्षित स्थानमा गएका थिए। त्यसपछि भदौ 27मा सुशीला कार्की नेतृत्वको सरकार बनेको थियो। कार्की नेतृत्वको सरकार बनेपछि ओली शनिबार पहिलो पटक बालुवाटार छिरेका हुन्। ओलीको स्थान हदबन्दीको जिज्ञासामा प्रधानमन्त्री कार्कीले अप्ठ्याराहरू फुकाउने भन्दै चाँडै स्थान हद पनि फुकुवा गर्ने आश्वासन दिएकी थिइन्। उनले ओलीबाट निर्वाचनमा जाने प्रतिबद्धता खोज्दै आवश्यक सबै अप्ठ्याराहरू फुकाउन सरकार तयार रहेको बताएकी थिइन्। सरकारका प्रवक्ता खरेलले पनि छलफलमा अध्यक्ष ओलीले नेकपा एमाले चुनावमा जान तयार रहेको तर चुनावमा जाने वातावरण सरकारले बनाउनु पर्नेमा जोड दिएको बताएका छन्। साथै उनले प्रधानमन्त्री सहितको छलफलमा दलका नेताहरूको साझा बोली फागुन 21मा चुनाव गर्नुपर्छ भनिरहेको सुनाए। यसअघि एमाले अध्यक्ष ओलीले शान्ति सुरक्षाको कुरा उठाउँदै फागुन 21मा कसरी निर्वाचन हुन्छ भनेर प्रश्न उठाउँदै आएका थिए। यद्यपि एमाले चुनावका प्रक्रियामा सहभागी हुँदै आएको छ। मन्त्री खरेलले प्रधानमन्त्री सहित तीन दलका नेताहरू बीचको छलफलमा हिउँ र तराईको होलीबारे सामान्य कुरा उठेको स्वीकार्दै स्थान हद लगायतका अरू वातावरणका कुरामा लक्ष्य प्राप्तिका लागि प्रश्न पार्दै सरकार र दलहरू अघि बढ्ने सहमति भएको बताएका छन्। फागुन 19मा तराई मधेसमा होली पर्व छ भने फागुनमा हिमाली जिल्लामा हिउँ पर्न सक्ने सम्भावनाले चुनाव प्रभावित हुने त्रास बनेछ। नेताहरूको धारणा सुनिसकेपछि प्रधानमन्त्री कार्कीले आफू प्रशासनिक काम कारवाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनेकै लागि रक्षा बाहेक सबै मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाइसकेको भन्दै निर्वाचन सफल पार्न आग्रह गरेकी थिइन्। मैले यहाँहरूलाई बोलाएर बिन्ती गर्न खोजेको के भने यो निर्वाचन जसरी पनि सफल पारौँ।
सबै यसमा सहभागी हुनुपर्छ। प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै प्रेस संयोजक रवि रावलले भने, तपाईहरू निर्वाचनका लागि तयारै हुनुहुन्छ भन्ने मैले देखेकी छु। त्यस्तो वातावरण बनिरहेको देख्छु, यो स्वागत योग्य नै छ। कार्यक्रममा उनले सरकारले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक साधन स्रोत उपलब्ध गराएको र भने जति नै स्रोत साधनको व्यवस्था पनि भइरहेको दलका नेताहरूलाई जवाब र जानकारी दिएकी थिइन्। सुरक्षाकर्मीको मनोबल बढेको कुरा त यहाँहरूले पनि महसुस गर्नुभएकै होला। हामी यसरी काम गरिरहेका छौँ। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पारौँ, यो सबैको जिम्मेवारी पनि हो, कार्कीको अनुरोध थियो। र मोरङ र धनकुटाबाट प्रतिबन्धित औषधिसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले विराटनगर महानगरपालिका 4 स्थित नोबेल मेडिकल कलेजमा बेवारिसी अवस्थामा प्रतिबन्धित औषधि ट्रामाडोल 6000 पिस फेला पारी नियन्त्रणमा लिएको छ भने विराटनगर 2 स्थित वडा प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा विराटनगर 12 का दिनेश राईलाई प्रतिबन्धित औषधि 7 पिस स्पास्मो र 2 पिस नाइट्रोजन ट्याब्लेटसहित नियन्त्रणमा लिएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय धनकुटाबाट खटिएको प्रहरी टोलीले धनकुटा 7बाट सोही स्थानका विजय मल्लिक, रविन मल्लिक, धनकुटा 6 का प्रकाश रोका र झापाको मेचीनगर 9 का अति लिम्बुलाई प्रतिबन्धित औषधि ट्रामाडोल 153 पिस, स्पासपेन 163 पिस सहित र छत्तर जोरपाटी 3बाट स्थानीय अरविन्द भट्टराईको साथबाट प्रतिबन्धित औषधि ट्रामोल 80 पिस र स्पासपेन 104 पिस सहित नियन्त्रणमा लिएको छ। प्रतिबन्धित औषधि सहित पक्राउ परेका उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी उदयपुरको चौदण्डीगढी नगरपालिका 3बाट 763 किलोग्राम 700 ग्राम लागु औषध गाँजा बोकेको बलेरो गाडीसहित 2 जना मानिसलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बेल्टा र लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको संयुक्त प्रहरी टोलीले चौदण्डीगढी नगरपालिका 3 स्थित 45 चौकबाट गाईघाटतर्फ जाँदै गरेको को 1 ज 3456 नम्बरको बलेरो गाडीलाई चेक जाँच गर्दा गाडीभित्र 30 बोरामा राखेको 763 किलोग्राम 700 ग्राम गाँजा बरामद गरी चालक बेलका नगरपालिका 6 का रविन कुमार राई र सोही गाडीमा सवार बेलका नगरपालिका 9 का रामबहादुर राईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। हवस् त, एमटिभी न्युज यहीँ सकिन्छ। तपाईँलाई आजको एमटिभी न्युज कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।